नगरिकन सबैलाई स्वागत गरेँ। यो हाम्रो युट्युब च्यानलमा सबैलाई धेरै धेरै स्वागत छ। हामी आज क्लास 11 को केमिस्ट्रीको केमिकल बोन्डिङ भन्ने टपिकमा च्याप्टरमा रहेको एकदमै इम्पोर्टेन्ट टपिक डाइपोल मोमेन्ट भनेको के हो हैन, यसको डेफिनेसन कस्तो हुन्छ हैन, अनि त्यस्तै गरेर यसको इम्पोर्टेन्स कति छ त, के छ त इम्पोर्टेन्ट हैन, अनि त्यस्तै गरेर एप्लिकेसनहरू के के छ भन्ने कुराहरू एकदमै सजिलो ल्याङ्ग्वेजमा सरल तरिकाले हामी यसलाई बुझ्ने प्रयास गर्नेछौँ। र म तपाईहरुलाई सबैलाई यसमा इम्पोर्टेन्ट नोटहरू पनि दिनेछु अनि तपाईलाई इक्जामको लागि एकदमै हेल्पफुल पनि हुन्छ, धेरै नै सजिलो पनि हुनेछ भन्ने मैले विश्वासका साथ मैले यो भिडियो अगाडि बढाउन गइरहेको छु। And I think are you crazy to learn. If you like this video, please comment and share to your friend. Let discuss about the dipole moment. पहिला अलिकति थोरै कुरा बुझौँ। जस्तै यो डाइपोल भन्दै गर्दाखेरि हामीले अलिकति बुझ्नै पर्ने हुन्छ। जस्तै के हो त डाइपोल भनेको हैन। जस्तै अब यसमा अलिकति हेरी पनि हालौँ हामी ढिलो नगरिकन। अब यदि हामीलाई डाइपोल भनेको के हो जस्तो लाग्छ भने जम्मा यदि दुईटा कुनै पनि पोलहरू दुईटा डिफ्रेन्ट छ भने हैन, फरक पोलारिटी भएको चिजहरू कुनै पनि आउँछ भने अनि तिनीहरूको बिचको मोमेन्ट यदि हामी क्याप्चर गर्छौँ भने त्यसैलाई नर्मल्ली डाइपोल मोमेन्ट भनिन्छ। ठिक छ। अब मैले ढिलो नगरिकन यसलाई अलिकति फेरि सर्टमा बुझाउने प्रयास गरेँ। म डेफिनेसनबाटै पनि जाँदैछु। जस्तै मैले एकदमै सजिलो ल्याङ्ग्वेजमा सरल तरिकाले लेखिदिएको छु, तपाईँलाई नोट बनाउन पनि सजिलो हुन्छ। जस्तै डाइपोल मोमेन्ट भनेको के हो भन्ने कुरामा simply you can easily write dipole moment is the define as the product of magnitude of the charge develop E on any atom and the distance separation between the charges. ठिक छ। अब त्यो मात्रै भएन, यसमा कुरा बुझ्नुपर्ने कुरा अब यहाँनिर अरू अरू पनि छ कुरा। अब जस्तै यो म्याथमेटिकली हामीले चाहिँ यदि यसलाई अब यसैलाई तपाईँले डेफिनेसन दिन सक्नुहुन्छ। जस्तै यहाँनिर के छ त, E into D छ। अब यो साइन भनेको चाहिँ म्यु हो है। डाइपोल मोमेन्टलाई चाहिँ म्युले जनाइन्छ। Dipole moment is represented by the mu and mathematically it is written as simple E into D भनेको चाहिँ डाइपोल मोमेन्ट भनेको चाहिँ प्रोडक्ट अफ E भनेको charge develop on an atom and the distance of the separation between the charges. एकदमै सजिलो छ। अब यसलाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ। यसलाई simply the extent or degree of ionic character or polarity in a covalent bond is expressed in the term of dipole moment. अब यसमा चाहिँ इलेक्ट्रोनेगेटिभ इलिमेन्टहरूको अघि डिफ्रेन्टको कुरा आयो नि त हैन। डाइपोल भनेको दुईटा पोलहरू आउनु भनेको चाहिँ dipole moment is depend upon the two difference electronegative atoms form a bond. अनि अर्को कुरा भनेको चाहिँ अझै यसलाई अझै इलाबोरेट गर्नुपर्ने हुन्छ इक्जामको लागि। Dipole moment is a vector quantity. अब सबैलाई थाहा पनि छ नि भ्याक्टर क्वान्टिटीमा के के हुन्छ, डिरेक्सन पनि हुन्छ, म्याग्निट्युड पनि हुन्छ हैन। अनि and the represented by an arrow, यस्तो खालको एरोले चाहिँ के गर्छ अरे त यसलाई रिप्रेजेन्ट गर्छ, showing because it shows the positive end to negative end of the dipole. अब the unit, अर्को कुरा लेख्नै पर्ने कुरा चाहिँ के छ भने the unit of dipole moment is debye, यसलाई डीले पनि जनाइन्छ। For example simply you can take the example of HF. यदि हामीले डाइपोल मोमेन्ट यसको यो भनेको क्यालकुलेटेड भ्यालु है 1.91 D। अब यसमा अलिकति एडिसनल नलेज पनि दिएँ, यो जी लेखेको छु मैले, अलिकति ग्रेटर भनेको छु है। यदि greater the electron affinity greater the charge separation, जस्तै जति धेरै ग्रेटर इलेक्ट्रोनेगेटिभिटी चाहिँ बढ्दै गयो भने चाहिँ यो चाहिँ चार्ज सेपरेसनहरू पनि बढ्दै जान्छ। त्यसको अर्थ चाहिँ के हो भने आयनिक क्यारेक्टर पनि बढ्नु हो। Ionic character is also greater or increases and the value of dipole moment is also greater. अब डाइपोल मोमेन्ट पनि के हुने रहेछ त, बढ्ने रहेछ। ठिक छ। अब त्यस्तै गरेर यसलाई यति हामीले यति मात्रै लेख्यौँ भने पनि इक्जामको लागि इनफ हुन्छ। अनि अघि मैले यसको इम्पोर्टेन्सको कुरा गरिरहेको थिएँ हैन।
अब यसको इम्पोर्टेन्स अथवा एप्लिकेसनै भनौँ न, के के हुन्छ भन्ने कुराहरू म तपाईँहरूलाई बिस्तारै डिटेलली भन्दै जानेछु। जस्तै हामीलाई एउटा दुईवटा कुराहरू थाहा छ, हामीले भिभिटी पनि पढ्यौँ, हाइब्रिडाइजेसन पनि पढ्यौँ होइन, त्यसमा दुई तिनवटा टर्महरू छुटेको पनि थियो। हामीले त्यसको जियोमेट्री, कुनै पनि मलिकुल्सको चाहिँ जियोमेट्रिकल स्ट्रक्चरहरू पनि त्यहाँनिर पत्ता लगाएको थियौँ होइन। अब त्यस्तै गरेर ionic character of the molecules होइन, त्यो कुनै पनि मलिकुल्स चाहिँ कतिको आयोनिक छ भन्ने कुराहरू पनि हामीले चाहिँ अरू अरू च्याप्टरमा विस्तार गरेको थियौँ। तर यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ प्रोपरली भनिदिन सक्छ। अनि अर्को कुरा के पनि गर्न सक्छ भने यसले यसको मेजर इम्पोर्टेन्ट एप्लिकेसन भनेको चाहिँ यसले चाहिँ कुन कम्पाउन्ड पोलार हो र कुन कम्पाउन्ड चाहिँ पोलार होइन भनेर पनि छुट्याइदिन सक्छ। मैले ढिलो नगरिकन मैले यो डाइपोल मोमेन्टको विषयमा लिएर गइहालेँ त एप्लिकेसन। अब एप्लिकेसन अफ डाइपोल मोमेन्टमा थोरै हेरौँ है त। अघि मैले के भने सेप, त्यसको जियोमेट्रिकल सेप कस्तो हुन्छ भनेर पनि यसले के गर्न सक्छ त भन्न सक्छ। Let talk about the shape of the molecules. अब यहाँ मैले लेखेको छु है, म पढ्दै पनि छु, ध्यान पनि दिउँ अनि सार्ने कुरा नोट पनि एकदम बिस्तारै सार्दै जाउँ। Dipole moment is used to find the shape of polyatomic molecules. If the net dipole moment of a molecule is zero, the shape of the molecule is linear. यदि तपाईहरुको चाहिँ डाइपोल मोमेन्ट यदि कुनै पनि मलिकुल्सको पोलिएटोमिक होस् चाहे होइन डायटोमिक होस्, यदि हामीले त्यसको चाहिँ डाइपोल मोमेन्ट चाहिँ जिरो पायौँ भने, पहिला कुरा बुझौँ है, यदि डायटोमिक चाहिँ तपाईँको हामीले पोलिएटोमिक मलिकुल्समा हेरौँ न बेसिकल्ली चाहिँ यदि डाइपोल मोमेन्ट चाहिँ जिरो पायौँ भने अब त्यो मलिकुल्सको सेप चाहिँ कस्तो हुन्छ अरे, लिनियर हुन्छ। जस्तै हामीले सिम्पल एउटा इक्जाम्पल लिउँ ल, CO2 को हेरौँ है। CO2 कोमा चाहिँ के हुन्छ, दुईवटा डबल बोन्डेड हुन्छ होइन। अब यिनीहरूमा चाहिँ के हुन्छ, पोलार बोन्ड हुन्छ होइन। तर यदि हामीले यसको exactly major value dipole moment हेर्ने हो भने यसको डाइपोल मोमेन्ट चाहिँ के हुन्छ त, जिरो हुन्छ। किन भन्दाखेरि डाइपोल मोमेन्टहरू चाहिँ अपोजिट डिरेक्सनमा एक्ट गरिरहेको हुन्छ है। अनि त्यस कारणले गर्दा चाहिँ अब यहाँनिर चाहिँ के हुन्छ, यहाँनिर अलिकति थोरै फरक आइदिन्छ होइन। अब फरक आइसके पछाडि के हुने भयो त, फरक निकै कुराले फरक पार्ने भयो कि भएन। जस्तै हामीले हेरौँ यहाँनिर बोन्ड एङ्गलमा पनि के आयो त, यो अपोजिट डिरेक्सनमा आयो भनेपछि डाइपोल मोमेन्ट जिरो भयो होइन। अनि यसको सेप पनि के हुन्छ त, लिनियर हुन्छ होइन। अब यसको यहाँ हेरौँ है, बोन्ड एङ्गल यहाँ मैले देखाइदिएको छु 180 हुन्छ। अब अर्को इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स, जस्तै अर्को इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक भनेको चाहिँ आयोनिक क्यारेक्टर, त्यो कम्पाउन्ड आयोनिक छ कि छैन भनेर थाहा पाउन सकिन्छ। यदि greater the difference in electronegativity of bonded atom, higher will be the ionic character of the compound. यदि जति इलेक्ट्रोनेगेटिभिटी चाहिँ बढ्दै गयो त्यो बोन्डेडमा भने आयोनिक क्यारेक्टर पनि के हुँदो रहेछ त, फरक पर्छ। चार्ज धेरै फरक परे पछाडि के भयो, इलेक्ट्रोस्ट्याटिक फोर्स धेरै हुन्छ कि हुँदैन, त्यस कारणले गर्दा आयोनिक क्यारेक्टरहरू पनि बढ्ने भयो। अब अर्को भनेको चाहिँ जस्तै distinction of polar and non polar. अब हामीले चाहिँ सजिलैसँगले छुट्याइदिन सक्छौँ कि डाइपोल मोमेन्ट हामीलाई थाहा भयो भने चाहिँ। If the net dipole moment of a molecule is zero, the molecule is non polar. अब त्यस्तै गरेर if the net dipole moment of a molecule is non zero, the molecule is non polar. हामीले यसरी थाहा पाउन सक्छौँ। यदि जिरो भयो भने चाहिँ के हुने रहेछ त, के हुन्छ अरे, सरी यहाँनिर अलिकति एउटा मिस्टेक भएको छ। यो चाहिँ पोलार र नन पोलारमा यहाँ एउटा कुनै पनि मलिकुल्सको चाहिँ नेट डाइपोल मोमेन्ट चाहिँ जिरो हुँदाखेरि के हुन्छ त, त्यो मलिकुल्स चाहिँ नन पोलार हुन्छ हैन। अनि यदि तिम्रो चाहिँ जिरो हुँदैन भने तिनीहरू चाहिँ के हुन्छन् त, पोलार हुन्छन् हैन। नन जिरो छन् भने चाहिँ के हुने रहेछन् त, पोलार हुन्छ। अब मैले यसलाई थोरै अलिकति इरेज गरेँ, के हुने रहेछ, पोलार हुन्छ। अब यहाँ इक्जाम्पल हामी सजिलैसँगले हेर्न सक्छौँ। फर इक्जाम्पल H2N2O2 को mu value, that is the dipole moment चाहिँ के हुने रहेछ त, जिरो हुने रहेछ। अब जिरो हुन्छ भने चाहिँ त्यो कम्पाउन्डहरू के हुन् त, नन पोलार हुन्। अब जो चाहिँ जिरो छैनन्, जसको चाहिँ नन जिरो छन् भ्यालु, जस्तै HCl को हामीले हेर्ने हो भने, H2 को हेर्ने हो भने, H2S को हेर्ने हो भने, अब H2 को कस्तो हुन्छ सेप, बेन्ड सेप हुन्छ नि त हैन, हो नि। किन बेन्ड सेप हुन्छ भन्दाखेरि यो डाइपोल मोमेन्ट चाहिँ फरक आउँछ हैन। अब यसैलाई के भनिन्छ त, these are polar compound हैन। Thank you सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you for watching. तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। And please comment If you have no any questions or if you have any doubt with respect to this topic, please comment. Thank you everyone.